दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी मुस्ताङ हेलिकप्टर प्रणालीको एउटा हेलिकप्टर सम्पर्कविहीन भएको खबरका साथ उपस्थित भएका छौँ। आज दिउँसो 1:30 बजेदेखि हेलिकप्टर सम्पर्कविहीन भएको हो। मुस्ताङ हेलिकप्टरको कल साइन 9NANO हेलिकप्टर दोलखाको लाप्चा चरीकोट एरियाबाट सम्पर्कविहीन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। क्याप्टेन सुरज थापाले उडाएको हेलिकप्टरमा पाइलट सहित 5 जना सवार रहेको बताइएको छ। यसबारे थप विवरण आउन भने बाँकी छ। हेलिकप्टर बिहान काठमाडौँबाट दोलखातर्फ उडेको थियो। दोलखाका डीएसपी मनोज लामाका अनुसार मुस्ताङ एयरको हेलिकप्टर बिगु गाउँपालिका 1 लुमराङबाट उडेको थियो। उक्त हेलिकप्टर लाप्चेतर्फ गएको उनले बताए। लाप्चेमा ल्यान्ड भयो कि भएन भनेर बुझ्दैछौँ। हाम्रो प्रहरी कार्यालय भएको ठाउँबाट पनि 6-7 घण्टा लाग्छ। अहिले पानी पनि परिरहेको छ, उनले भने। आज मध्याह्न 12:45 बजेदेखि हेलिकप्टर सम्पर्कविहीन भएको उनले बताए। दोलखाको लाप्चा क्षेत्र लाङटाङको दक्षिण पूर्वमा पर्छ। लाप्चा आइपुगेपछि हेलिकप्टर सम्पर्कविहीन भएको प्राधिकरणले जनाएको छ। पछिल्लो सूचना अनुसार खराब मौसमका कारण हेलिकप्टर लाप्चा क्षेत्रमा कतै अवतरण गरेको छ, त्रिभुवन विमानस्थलका एक अधिकारीले भने, तर यो सूचना पुष्टि हुन बाँकी छ। मुस्ताङ एयरका प्रबन्ध निर्देशक रोनान लामिछानेले हेलिकप्टरमा पाइलट सहित 5 जना सवार रहेको बताए। नागरिक उड्डयन प्राधिकरणका अनुसार हेलिकप्टर सम्पर्कविहीन भएपछि खोजी कार्य तीव्र पारिएको छ। हेलिकप्टरको अवस्थाबारे अहिलेसम्म जानकारी मिल्न सकेको छैन। सुरक्षा निकायले हेलिकप्टरको लोकेसन पत्ता लगाउने प्रयास गरिरहेका छन्।